नमस्ते, मेरो नाम रन्जित सरदार, म बर्जु 1बाट आएको। त्यो शिवशक्ति बाबाले त्यो मेरो बोली आउन नसक्ने भयो थियो, अहिले बोली सक्न आउनु भए अनि म राम्रो भएँ।
बाबाले राम्रो भए, धेरै बोल्थे।
अनि धेरै बोल्थेँ राति राति, बेलुकातिर पनि धेरै बोल्थेँ, सुत्न पाउँदै थिएन। अहिले सुत्न पनि पाउँछु खाना खाएर फेरि, अनि बुल्न घुम्न पनि सक्छु।
बोल्न घुम्न सक्छ।
मलाई राम्रो गरिदिनु भयो
राम्रो गरिदिनु
अहिले कस्तो छ त?
शिव शक्ति
अहिले खुसी छ?
भयो।
बाबाले,
खुसी, धेरै खुसी छु।
शिवशक्ति बाबालाई के भन्नुहुन्छ अब?
त्यही राम्रो राम्रो गरिदिनु भयो, त्यतिकै चाहिने।
मलाई राम्रो गरिदिनु भयो।
नमस्कार।
ल, रञ्जित शाहको मम्मी हुनुहुन्छ हजुर बाबा, हजुरहरूलाई जुन यो शिवशक्ति बाबाको मन्दिरमा आएर होइन, यो परिसरमा आएर र बाबाले जुन प्रकारले नानीलाई उपचार गर्नुभयो, अहिले ठिक हुनुभएको छ, यसमा हजुरले अलिकति प्रकाश पारिदिनुहोस् न। नानी पहिला कस्तो थियो, कुन बिरामी थियो र यहाँ आएपछि के भयो?
नानी पहिला धेरै पागल जस्तो बोल्थ्यो कि, अनि यहाँ आएर चाहिँ अस्तिदेखि यहाँबाट तेल सेल दिनुभयो नि त बाबाले, अनि तेलहरू लगाएर त्यो धेरै बोल्ने कम भयो, निन्द्रा आउने थिएन, निन्द्रा आयो। अहिले धेरै सुत्न पनि सक्छ।
अहिले बोली राम्रो छ।
अब चाहिँ बोली चाहिँ
अहिले राम्रो बोल्छ, न त कसैले बोलाउँदा धेरै झर्किन्थ्यो, कुट्न खोज्थ्यो, यस्तो थियो, भाग्थ्यो, यहाँ यसरी बस्नै सक्दैन
भागिन्थ्यो।
ए बस्नु सक्थेन,
थियो।
कहाँ
उता भाग्थ्यो उता भाग्थ्यो,
भाग्थ्यो, कुद्थ्यो।
राति पनि बोलेको बोले गर्थ्यो।
चकचक चकचक यस्तो लाइन साइन सबै छुन्थ्यो। अनि यहाँबाट लगेपछि अलिक त्यहाँदेखि सन्चो भएको छ।
अहिले सन्चो भएको छ र शिवशक्ति
सन्चै छ अब।
धेरै सन्चो छ।
बाबाले गरेपछि एकदम ठिक हुनुभयो।
ठिक हुनुहुन्छ।
ओके।